प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई तीव्र विकासको बाटोमा लैजान सबै प्रदेश सरकारलाई मिलेर काम गर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले प्रदेश सरकारका मुख्यमन्त्रीहरूसँग सामूहिक छलफल गरी मिलेर मुलुकलाई तीव्र विकासको बाटोमा लैजान आग्रह गर्नुभएको हो। बुधबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आयोजित छलफल कार्यक्रममा बोल्दै उहाँले विकास निर्माणको काम गर्न सकिन्न भन्ने छुट कुनै पनि तहको सरकारलाई नरहेको पनि स्पष्ट पार्नुभयो। सबै तहको सरकारले मिलेर मुलुकलाई द्रुत गतिमा विकासको बाटोमा अग्रसर गराउन सबै प्रदेशका मुख्यमन्त्रीहरूलाई प्रधानमन्त्रीले आग्रह गर्नुभएको प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले जानकारी दिनुभयो। त्यस अवसरमा प्रधानमन्त्री ओलीले स्रोत साधनको अभावकै बीचमा रहेर पनि मुलुक निर्माणको अभियानमा सहभागी हुनुपर्ने बेला आएको पनि बताउनु भएको थियो। उहाँले प्रदेशका मुख्यमन्त्रीहरूको समस्या समाधान गर्ने गरी सरकारले श्वेत पत्र जारी गर्न लागेको पनि जानकारी गराउनु भएको थियो।
सबै मन्त्रीज्यूहरूले आफ्नो पाटोमा पर्ने समस्यालाई हल गर्ने विधिको बारेमा पनि बताउनु भयो र प्रधानमन्त्रीजीले के भन्नुभएको छ भने नेपालमा रहेका सबै सरकारहरू नेपाल सरकार हुन् र नेपाल सरकारको विभिन्न युनिटमा रहेका प्रदेश सरकार होस् अथवा त्योभन्दा अरू सरकार हुन्, यी सबै सरकारहरू मिलेर एउटै तालमा काम गर्ने हो र द्रुत गतिमा नेपाललाई विकासको बाटोमा लिएर जाने हो। यसमा हामी सबै ऐतिहासिक ढङ्गले काम गर्नुपर्छ। हामी कसैलाई पनि सङ्घीयताबाट फर्किन अनुमति छैन र हामी कसैलाई पनि यो गर्न सकिनँ भन्ने अनुमति पनि छैन र असफल हुने पनि अनुमति छैन। त्यस कारणले गर्दा सबै सफल हुने गरी अगाडि जाने हाम्रा अप्ठ्याराहरू छन्, स्रोतका अभावहरू छन्। अब सरकारले चाँडै नै श्वेतपत्र जारी गर्छ। श्वेतपत्रले जे जे चुनौती बाहिर लिएर आयो तापनि त्यसलाई फेस गरेर सम्बोधन गरेर सरकारले देशलाई विकासको बाटोमा लिएर।
प्रधानमन्त्री ओलीले संघीयतालाई सफल बनाउनुको विकल्प नरहेको उल्लेख गर्दै त्यसका लागि आवश्यक ऐन कानुन निर्माण र स्रोत साधनको व्यवस्थापन गर्न ढिलाइ नहुने पनि बताउनु भएको थियो। प्रदेश सरकारका अप्ठ्याराबारे प्रधानमन्त्रीलाई जानकारी गराइएको प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले जानकारी दिनुभयो। उहाँले जनशक्ति व्यवस्थापन, पूर्वाधार विकास, त्यसका लागि आवश्यक स्रोत र साधन व्यवस्थापनका विषयमा प्रधानमन्त्रीसँग कुरा गरिएको पनि बताउनुभयो।
तलका अप्ठ्याराहरू पनि केन्द्रीय तहमा पुगेका छन् र अब चाहिँ नयाँ ढङ्गले संविधानको कार्यान्वयन, सङ्घीयता कार्यान्वयन विषय अगाडि बढ्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। यसले एउटा नयाँ प्रक्रियाको सुरुवात गर्छ। अहिले हामी जुन प्रारम्भिक अवस्थामा छौँ, प्रशासनिक संरचनाहरू निर्माण गर्ने कुरा, कानुन निर्माण गर्ने कुरादेखि लिएर चाहिँ अब प्रादेशिक विकासका अवधारणाहरू तयार गर्ने कुराहरूमा चाहिँ उपयुक्त दक्ष जनशक्तिको आवश्यकता, स्रोत साधनको आवश्यकता जे खड्किएको छ त्यो कुरा हामीले राखेका छौँ र त्यसलाई चाहिँ अब साधन स्रोतले भ्याएसम्म माथिबाट सहयोग गर्ने कुरा पनि प्रधानमन्त्रीसँग गर्नु।
प्रदेशका समस्याबारे प्रधानमन्त्रीलाई जानकारी गराइएको प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले जानकारी दिनुभयो। उहाँले वित्त आयोग गठनका विषयमा पनि ढिलाइ नगर्न केन्द्र सरकारसँग आग्रह गरिएको पनि बताउनुभयो।
सरकारले भोगिराखेको समस्या र त्यो समस्यालाई खास गरेर केन्द्र सरकारबाट कसरी चाहिँ सहयोग गरेर समाधान गर्न सकिन्छ त्यस सम्बन्धमा हाम्रा आफ्ना समस्याहरू राख्यौँ।
ती समस्या के के हुन्?
ती समस्याहरू के हो भने अहिले ऐन कानुनहरू बन्ने क्रममा छ। ती ऐन कानुन बनाउँदाखेरिको अवस्थामा त्यहाँबाट यहाँबाट जुन किसिमको सहयोग हुनुपर्थ्यो या सङ्घीय कानुन बनेर प्रदेश सरकारले कानुन बनाउनु पर्थ्यो र यसका साथसाथै त्यहाँ खास गरेर भन्नुपर्दाखेरि यहाँबाट जुन टेक्निकल खास गरेर प्राविधिक कानुनका जानकार व्यक्तिहरूको त्यहाँ कमी देखियो र जुन क्षमता भएका प्रदेशमा खास गरेर प्रदेश सभा सञ्चालन गर्नको लागि र नयाँ सरकार बनिसकेको अवस्थामा त्यहाँ चाहिँ काम गर्न सक्ने अलिकता त्यहाँ बुझेका विषयगत एक्सपर्टहरू हुनु पर्ने हो, त्यो नभएको हामी समस्या राख्यौँ। र त्यस्तै चाहिँ अन्य भौतिक पूर्वाधारका समस्याहरू, गाडी लगायतका समस्याहरू त्यहाँ हामी चाहिँ राख्यौँ। र साथै भन्नुपर्दाखेरि सबभन्दा महत्त्वपूर्ण समस्या कि जुन अहिलेसम्म हामीले जुन हामीले प्राप्त गर्ने केन्द्रबाट जुन स्रोत साधनका कुराहरू छन्, खास गरेर राष्ट्रिय प्राकृतिक स्रोत र वित्तीय आयोगका गठनका कुराहरू छन् र यसका साथसाथै यो मर्यादाक्रम निर्धारणका कुराहरू छन्, जुन अहिलेसम्म मर्यादाक्रमहरू राख्दै आएको छ त्यो मर्यादाक्रम मिलेको छैन।
त्यस अवसरमा रक्षा मन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा, अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पनि आफ्नो मन्त्रालयले प्रदेश सरकारलाई उपलब्ध गराउने नीतिगत संरचनागत तहका बारेमा आवश्यक जानकारी गराउनु भएको थियो। प्रदेश सरकारका गुनासा सम्बोधन गर्न प्रधानमन्त्री ओलीले प्रदेशका सबै मुख्यमन्त्री, प्रदेश सचिव र मुख्य न्यायाधिवक्तालाई बोलाएर छलफल गर्नुभएको थियो।
छलफलबाट प्रदेश सरकारको काम कारबाही प्रभावकारी हुने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले विश्वास व्यक्त गरेको छ। प्रदेश सरकारले काम गर्न आवश्यक बजेट र कानुन समेत नभएको गुनासो गर्दै आएका थिए।